सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लेखा परीक्षण विधेयक 2075लाई दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लेखा परीक्षण विधेयक 2075लाई दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लेखा परीक्षण विधेयक 2075लाई दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीको 83 वर्षको उमेरमा मिति 2075 साल फाल्गुन 18 गते शनिबार राति 9:35 बजे उपचारको क्रममा ह्याम्स अस्पताल काठमाडौँमा निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। 2048, 2051 र 2056 सालमा मोरङ जिल्लाबाट प्रतिनिधि सभा सदस्य, 2070 सालमा संविधान सभा सदस्य रहनुभएका स्वर्गीय अधिकारीले 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि संविधान सुझाव आयोगको सदस्य, 2051 र 2055 सालमा नेपाल सरकारको अर्थमन्त्री, 2053 सालमा निर्माण तथा यातायात मन्त्री, 2061 र 2067 सालमा उपप्रधान एवं अर्थमन्त्री लगायत विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। यो बैठक दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछ। मान्य सदस्यहरू, उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु।